नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरो सुलोचन। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हामीसँग आजका अतिथि हुनुहुन्छ लिड नेपालका कार्यकारी निर्देशक नुमा लिम्बु चञ्चला। उहाँलाई म कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। नुमाजी नमस्कार, यहाँलाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत छ।
धन्यवाद, नमस्कार।
पूर्वबाट राजधानीमा आउनु भएर बस्नुभएको लामो समय त भएको छैन, बसेको जस्तो बितिरहेको छ यो व्यस्त सहरमा।
हजुर, एकदमै राम्रै छ भन्नु पर्ला होइन। सुरुवात हुँदैछ, दुःख कष्ट सङ्घर्ष भनौँ न, एक किसिमको सङ्घर्ष चलिरहेछ काठमाडौँमा अहिलेलाई, यति नै भन्नु पर्ला।
समुदायको हक र अधिकार खोज्दै यहाँसम्म आउनु भएको छ।
हजुर,
पक्कै पनि राज्यको विभिन्न निकायमा पुगिराख्नु भएको छ होला। यस्तो रेस्पोन्स चाहिँ कस्तो आउँदो रहेछ?
अब यस्तै हो, हामीले खोजेको हाम्रो मूल उद्देश्य नै समानता समावेशीको कुराहरू छ होइन। अनि राज्यको हरेक निकायमा हाम्रो लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको साथीहरूलाई होइन समानता समावेशी, स्वास्थ्य, शिक्षा, रोजगार, आरक्षणका कोठाहरू होइन, पहुँचहरूमा अब राजनीतिका सवालहरू हरेक कुराको पार्टमा रहेर चाहिँ यी कुराहरूलाई नै लिएर अहिले हामी निरन्तर अघि पनि बढिरहेका छौँ। योहरूलाई अझ सरल र सजिलो कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ विशेष जोड अनि विभिन्न किसिमको हामी काठमाडौँमा अब मैले जो जोसँग भेटिरहेको छु उहाँहरूसँग विशेष फोकस चाहिँ यो विषयमा कुराकानी भइरहेको छ, अभियान जारी छ।
अभियान जारी छ भनौँ न। जस्तो नेपालमा समलिङ्गी अधिकारको कानुनी अवस्था चाहिँ कस्तो छ?
नेपालमा समलिङ्गी विवाहलाई गर्नुपर्छ भनेर मान्यताको रूपमा त भएको छ होइन, अस्थायी रूपमा भए पनि होइन, स्थिर अस्थायी भन्ने कुराहरू छ होइन, स्थायी र अस्थायीको कुराहरू जोड भएको छ। तर कति कुराहरूले चाहिँ हाम्रो साथीहरूलाई अझै पनि अधिकार दिए तापनि हाम्रो वार्डहरूले सिफारिस नगरिदिने होइन, विवाह दर्ता नगराइदिनेहरू अझै पनि झन्झट छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले नेपालमा जसरी अन्य महिला र पुरुषले विवाह गर्नुहुन्छ त्यसरी नै हाम्रो समुदायका साथीहरूले पनि विवाह गर्न अब लेखिसकेपछि सरल सजिलो तरिकाले पाउनुपर्छ नि। तर अझै पनि हाम्रो समलिङ्गी विवाहको चाहिँ मुद्दाहरू गरेर विवाह गर्नुपर्ने होइन, केसहरू लडेर अनि त्यसपछि अझै पनि हाम्रो समलिङ्गी विवाहको मुद्दाहरू चाहिँ सर्वोच्च अदालतमा अझै पनि पूर्ण रूपले फैसला भइरहेको अवस्थाहरू छैन। सर्वोच्चमा कति कुराहरू अझै पनि हाम्रो मुद्दाहरू कति दर्ता भएको छन् भने कति दर्ता भएको छैन, अझै कति सार्वजनिक सुनवाईहरू भइरहेको अवस्थाहरू चाहिँ छैन।
तपाईँहरू यो भनौँ न लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय चाहिँ कति जति हुनुहुन्छ?
हामी त धेरै नै छौँ भनेर भन्छौँ, तर हामीले भनेअनुसार हाम्रो नेपालको राज्य सरकारले मान्दिँदैन होइन। अनि अस्ति भर्खर पनि हाम्रो जनगणना भयो, जनगणना अनुसार चाहिँ सबैजना महिला पुरुषको डाटा आउँदा हाम्रो पनि डाटाहरू निकालिएको थियो। त्यहाँ चाहिँ हाम्रो 2928 जस्तो समथिङ 3000 हाराहारीमा निकालिएको छ भने हाम्रो चाहिँ हामीले जहिले पनि भन्छौँ हाम्रो 18 2020तिर चाहिँ हाम्रो बुलरामी सोसाइटी निर्यात समाजले हाम्रो अखडा खाका अनुसार चाहिँ 9 लाख छ भन्ने कुराहरू थियो 2018 19 20तिर होइन। अहिले त अब धेरै भयो, लामो समय भयो यो नगरेको, त्यही भएर 2025 चलिरहेछ। अहिलेको केसमा त महिला पुरुषको जन्म हुँदै हाम्रो पनि समुदायको जन्म हुन्छ नि त, त्यो कारणले त 15-16 लाखै छौँ होला जस्तो लाग्छ। यो समुदाय कहिले पनि घट्दैन, बढ्दो क्रममा चाहिँ हाम्रो समुदायहरू चाहिँ छ। तर यो राज्यले यो समुदायको डाटा यति छ भने अझै पनि एकिङ तथ्याङ्क लिन सकेको छैन, त्यही भएर 2900 र 2800 3000 हाराहारीमा छ। हेर्नु न कस्तो विडम्बना।
तथ्याङ्क अझै पनि आइ नसक्दा राज्यले यसरी तपाईँहरूको मात्र होइन अरू समुदायहरूको पनि होइन, अब तपाईँ लिम्बू हुनुहुन्छ, लिम्बू समुदाय पनि एकिन छैन, तामाङ समुदायको पनि एकिन निकाल्दैनन्, तर यो राज्य चाहिँ किन यसरी कम होइन सत्य तथ्य डाटा नल्याएको जस्तो लाग्छ तपाईँलाई?
मैले त्यति बेला पनि हाम्रो यो महिला पुरुष सङ्घको अन्य लिङ्गी भनेर हाम्रो जनगणनाको लागि थियो होइन। त्यति बेला सुपरभिजनको पार्टमा यस समुदायको लागि चाहिँ मैले नै पूर्व कोशी प्रदेशमा होइन, झापा जिल्लाको विभिन्न ठाउँमा चाहिँ मैले यो तथ्याङ्क विभागको शाखाहरूसँग अनि जो जनगणनामा खटाएका टिमहरू थियो होइन, उहाँहरूलाई मैले घर दैलो कार्यक्रमहरूमा अनि उहाँहरूलाई सुपरभिजन गर्दाखेरिकोमा मैले हाम्रो यो समुदायको यस्तो व्यक्तिहरू हुन्छ भनेर मैले उहाँहरूलाई चाहिँ इन्फर्मेसन सूचना कसरी चिन्नेदेखि लिएर सबै उहाँहरूलाई ओरिएन्टेसन दिने होइन कामहरू गरेको थिएँ। तर त्यहाँ गर्ने क्रममा जाँदाखेरि चाहिँ कतिजनाले चाहिँ हाम्रो डाटाहरू चाहिँ महिला पुरुषको राम्रै लिए तापनि हाम्रो डाटाहरू चाहिँ हुन्डामुन्डीमा निकालिदिने जस्तो कुराहरू पनि गर्नुहुन्थ्यो कि। अनि कतिजनाको नाम मैले लिइनँ, ठुलै मान्छेको नाम लिएर उहाँलाई मलाई गर्न मन थिएन, उहाँहरूले मलाई पठाउनु भयो, मैले गर्दै अब यति त गर्नै परेन, उहाँको रिक्वेस्ट बिन्ती गर्न सक् कतिलाई इच्छा नभए नै पनि इन्ट्रेस्ट नरहे पनि त्यो डाटा सर्भिसमा टिमहरू खटाएको थियो। अनि हाम्रो समुदायको खुलेर आउनेहरू साथीहरू थिएन, परिचालन थिएन, त्यो भएर पनि हाम्रो डाटा एकिङ नआएको। अनि अर्को कुरा हाम्रो समुदाय कति साथीहरू घर परिवारमा खुल्न सक्नुहुन्न, अनि त्यसपछि हाम्रो समाजमा निस्किनु पर्यो, अनि परिवारले स्वीकार गरेको हुँदैन, अनि यता हामी सहरतिर आउनु पर्यो, गाउँ छोडेर सहरमा कोठामा बस्नु पर्यो, डेरामा बस्नु पर्यो। कति साथीहरूको कोठा डेरामा बस्ने घरपेटीहरूलाई आउँछ डाटा लिने, हाम्रो साथीहरूको घरमा बस्ने डेराहरूमा बस्ने साथीहरूको चाहिँ डाटा नआउने, घरमा जो बस्ने हाम्रो साथीहरूको चाहिँ घरमा महिला पुरुष सोध्ने, हाम्रो अन्य लिङ्गीको यस्तो समुदायको साथी छ कि छैन भने चाहिँ नसोधिने, त्योले गरे पनि हाम्रो एकिङ डाटा नआउने।
ए
सहरमा पनि घरपेटीहरूलाई चाहिँ उहाँहरूको छोरा कति छोरी कति भन्ने जाने, कति कमाउनुहुन्छ भन्ने सोध्ने, तर हाम्रो यो समुदायको तपाईँको घरमा भाडा बस्ने कति छन् के छ भनेर चाहिँ नसोध्ने, त्यो भएर पनि हाम्रो एकिङ तथ्याङ्क डाटाहरू चाहिँ नआएको हो।
जसरी घरबाट निस्केर हिँड्नुभयो, डेरा लिएर बस्नुपर्ने अवस्था छ भनिरहँदाखेरि जस्तो जीवन चलाउनको लागि चाहिँ सजिलो छ कि छैन, होइन? कस्तो चुनौती भोग्नुपर्छ तपाईँहरूको समुदायले?
यस्तो हो, अझै पनि हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई राज्य सरकारले त्यो किसिमको उचित व्यवस्थापन गरिरहेको अवस्थाहरू छैन होइन। हामी यस जति पनि समुदायका साथीहरू खुलेर अहिले आएका छन्, बिहान कमाएर बेलुका खाने साथीहरू म्याक्सिमम् धेरै हुनुहुन्छ होइन। धनाढ्य सम्पन्न भएका साथीहरू त घरमा बस्नुहुन्छ, घरभित्रै उहाँहरूलाई सेवा सुविधा उपलब्ध हुन्छ, हामी जस्तोको लागि त सेवा सुविधा उपलब्ध हुँदैन, तर त्यही भएर हामीले बिहान कमाएर बेलुका खानुपर्ने अवस्थाहरू हुन्छ। एकदमै हाम्रो दैनिक गुजारा गर्न एकदमै कष्टकर यापनहरू दुःख कष्टहरू त एकदमै छ। र राज्यले कहिले पनि हामीलाई चाहिँ हामी जस्तो समुदायलाई चाहिँ नीति नियम आरक्षण पहुँच जस्ताहरू होइन, कहिलेकाहीँ त हामी राज्यको नागरिक भएर पनि अनागरिक सरह बाँचेको जस्तो फिलहरू महसुसहरू हुन्छ। पापी पेटको लागि त गर्नै पर्यो अब होइन, अनेक थरीको तपाईँहरूले पनि अब काठमाडौँमा देख्नुभयो होला।
छाक होइन, भोको पेट टार्नको लागि अनेक सङ्घर्षहरू छँदैछ, अनेक कामहरू गर्छौँ।
हजुर,
तर होइन, यो भनौँ न तपाईँहरू समलिङ्गीहरू जस्तो हामीले सडकको पेटीमा भेट्छौँ नि एउटा व्यवसाय जस्तो, तर यो विकृति हो अथवा चाहिँ कामहरूको अर्को विकल्प नभएर हो कि अथवा किन यसरी चाहिँ हिँडिरहेको भेट्छौँ हामी?
यस्तो हो, हरेक सिक्काको दुईटा पाटो भने जस्तै हरेक व्यक्ति पछि मान्छे पछिको होइन समाजको रहनसहन हामी पनि बुझ्छौँ वातावरण होइन।
तपाईँ के भन्नुहुन्छ?
तर अघि भने जस्तै पापी पेटको लागि अनेक थरी हामी
यौनकै कुरा आउँछ होइन, यसरी मात्र जिन्दगी बिताउनुभन्दा अर्को विकल्प पनि होला नि त, त्यसमै पुग्नुपर्छ भन्ने त छैन होला।
यस्तो हो, हामीले विकल्पको पार्टमा पनि हामीले नसोचेकन सोचेको छौँ, तर पहिलो कुरा हामीले कतिजनालाई उयो गर्ने होइन, त्यो हो। हामी सङ्ख्या बढ्दो छ, दिनदिनै छ, घट्दो अवस्थामा छैन। अनि त्यो कारणले गर्दाखेरि राज्यको नागरिक भएपछि सरकार र राज्यले पनि त हाम्रो समुदायको लागि व्यवस्था गर्नुपर्छ। जस्तै अन्य महिला पुरुषहरूको लागि गरेको छ होइन, आरक्षणको कोठाहरू छ, दलितको छ, आदिवासीको छ, जनजातिको छ, मुस्लिमको छ होइन। हामी पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू दलित, आदिवासी, जनजाति, बाहुन, छेत्री होइन, राई, लिम्बू, हरेक जात जातिका छौँ, मुस्लिमका छौँ। तर हामीलाई कतै पनि हाम्रो लागि भनेर कुनै पनि नीति नियम पोलिसीहरू बनाएको छैन। त्यही भएर हामी कतै रोजगारको लागि काम गर्न गयो भने पनि त्यहाँ महिला पुरुषको लागि भ्याकेन्सी भनेर खुलेको हुन्छ, हाम्रो लागि भनेर खुलाएको हुँदैन। अनि तपाईँको लागि होइन, तपाईँ जस्तोलाई होइन, यहाँनिर एकदमै स्टेट पुरुष र महिलाको लागि हो, तपाईँहरू जस्तोको होइन भनेर हामीलाई दिँदैन। हामीसँग क्यापेबल छौँ हामी होइन, हामीले काम गर्न सक्छौँ, त्योमा हामी क्वालिफिकेसन मेट्छौँ र पनि हामीले रोजगारी पाउँदैन। हामी नसक्ने होइन, हामी देश पनि चलाउन सक्छौँ, तर राज्यले पनि वञ्चित गरिसकेपछि के गर्नु, अवसर दियो भने अहिले देख्नुहुन्छ त हाम्रो होइन सदनभित्र पनि कतिले बोलिराखेको हुनुहुन्छ हाम्रो सांसदहरू, कतिजनाले सबै एकै किसिमको बोलेका छन् त हामी पनि सक्छौँ होइन, पहुँच हुँदाखेरि हामीलाई पनि त्यो डिसिजन लेभलमा र, तर हामीलाई चाहिँ कतै पनि राज्यले त्यो किसिमको अनि खालि जहिले पनि हामीलाई सडक कपेटीहरूको गल्लीहरूमा अहिले माग्नेहरूको हाम्रो साथीहरूको दिनदिनै बढेको छ।
राज्यले वञ्चित गरेको।
माग्ने पेसा अँगाल्ने, अनि त्यसपछि सडकमा उत्रिने, अनि त्यसपछि विभिन्न किसिमको अब तपाईँले भन्न खोजेकोलाई खुलेर भन्नुपर्दा सेक्स पेसा अँगालेका यौनकर्मीको रूपमा रहने होइन। यौनकर्मी गर्न र कुनै किसिमको मागेर खानु अहिले हेर्दाखेरि राज्यबाटै अनागरिक तरिकाको भएपछि त्यो चाहिँ मलाई त्यो पेसाहरू अँगाल्नमा लाज लाग्छ, यो लाग्छ भन्ने मलाई लाग्दैन कि। अहिले त अब हामीलाई त्यो किसिमको यो भयो भने त अहिले कसैले पनि रहरले यो पेसाहरू अँगालेको होइन, बाध्यताले पापी पेटको लागि गरेको हुन्छ नि त होइन। त्यो कारणले गर्दा सडकमा पेटीमा उभिएर हामीलाई अब तिमी यहाँ होइन, त्यसदेखि तिमीलाई यो किसिमको चाहिँ अब योजना गरेर यसरी गर्नुपर्छ भन्ने त सरकारको दायित्व हो नि त। हामीले कति साथीहरूलाई भन्ने होइन, हामीले पनि सोचेका छौँ समुदायको साथीहरूलाई सडकमा सधैँ बसिराख्ने हो कि अब केही कामहरू जीविकोपार्जन गर्ने दिगो विकासको लागि रणनीतिहरू हामीले केही मात्राहरू पनि समुदायको साथीहरूलाई सोचिरहेका छौँ।
लिङ्ग परिवर्तन गरिसके पछाडि त्यहाँनिर अप्ठ्यारोको विषयहरू पनि आउला होइन। जस्तो पुरुषलाई महिला भइसकेपछि, महिलालाई पुरुष भइसकेपछि त्यहाँको चलनहरूमा कस्तो अवस्था हुन्छ होइन, यसलाई चाहिँ होइन कसरी लिनुहुन्छ यहाँहरूले?
हजुर, आजभन्दा अगाडि चाहिँ अब हाम्रो समुदायको साथीहरू सबै चाहिँ प्रायः विदेश जाने, कोही अब छिमेकी मुलुक भारत जाने हुन्थ्यो होइन, लिङ्ग परिवर्तनको लागि आफ्नो स्वेच्छा पुरा गर्नको लागि भने। अहिले हालसालै नेपालमा पनि छ, तपाईँहरूले सुन्नुभयो होला होइन, टिचिङ अस्पतालले चाहिँ लिङ्ग परिवर्तनको कामहरू गरिरहेछ होइन।
टिचिङमा, हस्पिटलमा
तर यस्तो छ, हाम्रो नेपालको कल्चरमा हेर्दा र अहिलेको यो अवस्था हेर्दाखेरि चाहिँ हामीले पनि उठाइरहेको कुराहरू लिङ्ग परिवर्तन गर्न सो व्यक्तिको इच्छा हो, चाहना हो होइन। आफ्नो शारीरिक तथा मानसिक तवरले चाहिँ म अब यस्तो बन्छु, यो किसिमको हुन्छु भन्ने कुरा चाहिँ भित्री मनदेखि आउनु पर्यो, देखावटी होइन, कसैले यो गर यो बन भन्दा बन्ने होइन, त्यो हुनु पर्यो। अनि त्यसपछि चाहिँ आइसकेपछिको असर कस्तो हुन्छ होइन, जोखिमहरूको अवस्थाहरू कस्तो हुन्छ, त्यसलाई चाहिँ फेस ऊ आफैले गर्नु पर्यो, ताकि भोलि कोही व्यक्तिलाई गएर तपाईँले यो गर्नुभयो यस्तो भनेर उसलाई दोष प्रत्यारोपण लाउनुको साटो म अब यस्तो भएँ, मैले यसरी जानुपर्छ।
जोखिम, चुनौती।
तर तपाईँहरूले देखे जस्तो लिङ्ग परिवर्तनपछि पनि सहज छैन कति मान्छेलाई होइन, विभिन्न किसिमको यो कति साथीहरू त मेन्टल पनि हुनु, मनोविमर्शको परामर्श लिनसम्म पुग्ने हुन्छ होइन। कतिको पिसाब फेर्नलाई गाह्रो हुने समस्या हुने, हात खुट्टाहरू नसाहरू जोड्ने दुख्ने, हातहरू बङ्गिने, उयोहरू खुट्टाहरू उयो हुने होइन, नसाहरूको चापे हुने, पिठीहरू दुख्ने, त्यो किसिमको प्रब्लमहरू समस्या आउने। अनि जीवनभरि मेडिसनहरू, औषधिहरू, हार्मोनहरू खाइराख्नुपर्ने अवस्थाहरू हुन्छ होइन, कतिले खाने त्यस्तोहरू हुन्छ। अनि गर्मी, अत्यधिक गर्मी भइसकेपछि चाहिँ पिसाबहरू फेर्न ओर्नलाई पनि गाह्रो हुने अवस्थाहरू हुन्छ होइन। नेपालको अवस्था यस्तै छ। अनि त्यसपछि त्यो कारणले गर्दाखेरि चाहिँ अब योहरू सबै बुझेर चाहिँ साथीहरूले खानु पऱ्यो। अब म्याक्सिमम् धेरै साथीहरूलाई चाहिँ यो किसिमले ग्रस्त हुनुहुन्छ, तर कति साथीहरू खुलेर यो किसिमको कुरा गर्न सक्नुहुन्न। तर यसमा कति साथीहरूको राम्रो पनि भएको छ होइन। जस्तै अब मैले आफै पनि लिङ्ग परिवर्तन गरेको हो, मलाई चाहिँ अहिलेसम्म कुनै पनि त्यो किसिमको लक्षण देखा परेको छैन। म चाहिँ मैले विदेशमा ब्याङ्कक थाइल्यान्डमा गरेँ हो।
तपाईँले चाहिँ नेपाल गर्नुभयो कि विदेश?
मैले सबैभन्दा मभन्दा अगाडि पनि नेपालमा अरू साथीहरूले गर्नुभएको थियो भने खुलेर मिडियामा आउने नेपालमा लिङ्ग परिवर्तनको रूपमा मै नै हो पहिलो होइन, तेस्रो लिङ्गी महिला नै भन्छु म। अहिले हाम्रो यसमा पनि कति आएको छ तेस्रो लिङ्गी महिला भन्नुहुन्छ, कसैले कसैले पारलिङ्गी महिला भन्नुहुन्छ, तर तेस्रो लिङ्गी भने पनि पारलिङ्गी भने पनि मेरो बुझाइमा चाहिँ हामी तेस्रो लिङ्गी भयो त्यसपछि पारलिङ्गी महिला भयो नि होइन। लिङ्ग परिवर्तन भएकाहरू कति पारलिङ्गी हो भन्छ, कति लिङ्गै परिवर्तन नगर्ने पारलिङ्गी महिला भन्नुहुन्छ, त्यो आफ्नो बुझाइ। तर अहिलेको नेपालको कानुनमा संविधानमै लेखेको अनुसार त हामी लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय, समलिङ्गी, तेस्रो अन्तर्लिङ्गी यही व्यक्तिहरूमै तेस्रो लिङ्गी महिला भनेर हामी भनिरहेका छौँ। त्यो जोखिमहरू छ, अब यसलाई कसरी सावधान हुने। अनि अर्को कुरा नीति नियमहरू पोलिसी अब नेपालमा भइरहेको यो लिङ्ग परिवर्तन केसमा चाहिँ भइदिए हुन्थ्यो भन्ने लागेको। अब लिङ्ग परिवर्तन गर्ने कुराहरूमा त हेर्नु कति छिटो राज्यले केही एक्सन नलिकन हाम्रो टिचिङ अस्पताललाई दिनुभयो होइन। अब अहिले जति पनि हाम्रो संविधानमा लेखेको छ होइन, पुस 2064 साल पुस 6 गते सर्वोच्चले फैसला गर्यो, लेख्यो होइन, हाम्रो विभेदकारी कानुनलाई परिमार्जन गर्नुपर्ने, समलिङ्गी विवाहको कुराहरू, अनि त्यसपछि नागरिकताको कुराहरू छ। तर अझै पनि अनि त्यो संविधानमा लेखेको धारा 12, 18, 42 कुराहरू उल्लेख भयो पनि, तर व्यवहारिक रूपमा कानुन रूपमा अझै पनि लेखेको छैन नि त। त्यो कानुनी पाठमा लेख्न ओर्नलाई चाहिँ एकदमै अधिकार दिन चाहिँ कन्जुसाइ गर्ने हाम्रो राज्य सरकारले होइन। तर सेक्सन गर्नलाई लिङ्ग परिवर्तन गर्नलाई कस्तो उहाँहरूलाई केही एक्सन नलिकन कति सजिलै दिनु। अनि अर्को कुरा मानवाधिकार कुरा गर्दा हामीले मानवाधिकार गर्दा आफूसँगै अरूको मानवाधिकार हनन गर्नुहुन्न भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ। त्योहरू सबै हाम्रो उयोमा छ कि सिस्टम वाइज तरिकाको जाओस् होस् भन्ने हाम्रो चाहना, तर राज्य एकातिर, व्यक्ति एकातिर, हामी एकातिर भएको पाठहरू चाहिँ भइरहेको
थाइल्यान्ड पुगेर छोरी भन्नुभयो, अनि नागरिकताको विषयमा ठुलो विवाद पनि छ, विभेद पनि छ।
हजुर छ।
तपाईँ नागरिकता छोरी भएर नागरिकता लिएको दोस्रो व्यक्ति।
छोरी भएर दोस्रो व्यक्ति भन्नाले पनि अब यस्तो छ, अहिले हाम्रो नेपालमा चाहिँ हाम्रो 64 साल 2064 साल पुस 6 गते सर्वोच्चले फैसला भएको छ, महिला पुरुषसँग अन्य हाम्रो समुदाय चाहिँ हामी तेस्रो प्रकृतिको मान्छे हौँ, महिला पुरुषभन्दा फरक हौँ, तेस्रो प्रकृतिको मान्छे हौँ भनेर हामीले चाहिँ यो महिला पुरुषसँगको अन्य जहाँ चाहिँ हाम्रो यो LGBTIQ समलिङ्गी तेस्रो लिङ्गी हाम्रो बाइसेक्सुअल इन्टरसेक्स भन्ने छ, अन्तर्लिङ्गी सबै समुदायलाई चाहिँ समेटेर चाहिँ हामीले अन्य भनेर चाहिँ नागरिकता दिनुपर्छ, महिला पुरुषसँग अन्य भनेर हाम्रो लडाइँ त्यही थियो, पहिचानको लडाइँ, अनि त्यसरी लिनुपर्छ भन्ने हाम्रो फैसला भएको थियो होइन। तर नागरिकता लिने केसमा चाहिँ कस्तो भने फैसला कति केन्द्रमै रहने, जिल्ला होइन, हाम्रो प्रदेश अहिले त विभिन्न प्रदेशहरू भएको छ, त्यहाँ पुग्दैन। अनि नागरिकता लिने बेलामा चाहिँ अब मैले महिला पुरुषको छ, अब मैले महिलाको लिनु पर्यो, अब मैले अन्यको लिनु पर्यो भने पनि झन्झट अझै त्यो छ, नामसँगै संशोधन गरेर परिवर्तन गरेर हामीलाई नागरिकता दिइरहेको अवस्थाहरू छैन होइन।
ठुलो छ।
अनि यसमा पनि हाम्रो समुदायको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायकोले अनेक थरीको नागरिकता लिएको छ होइन। कसैले लिङ्ग परिवर्तन गरेर सेक्सन गरेर पनि हाम्रो महिलाको नागरिकता लिनुभएको छ भने कतिले कतिले पुरुषको लिनुभएको छ भने होइन, कतिले अब त्यस्तै व्यक्तिले फेरि अन्यको लिनुभएको छ होइन। अनि त्यो कारणले गर्दाखेरि यो लिन पनि एकदमै सरल सजिलो छैन। हाम्रो चाहिँ सर्वोच्चमा मुद्दा लड्नुपर्ने अरे सर्वोच्चको रिटबाट आदेशबाट अनेक थरीको मैले लिँदा पनि त्यही अनुसारको गर्नु पर्यो। मैले पनि मैले चाहिँ पहिचान अनुसारको मैले महिला पुरुषसँग अन्य मैले अब मेरो पुरुषको नाम थियो त्यति बेला, अनि मैले महिलाको नाम अब आफ्नो गेटअप अनुसार नुमा राख्नु पऱ्यो नि त। मैले अन्य महिला पुरुषसँग नुमा लिम्बू अन्य लिन खोज्दाखेरि चाहिँ मलाई झन्झटिलो देखाउनु भयो। त्यसपछि सरल मैले चाहिँ अनि हाम्रो पहुँच हुनेहरूलाई चाहिँ तपाईँहरूले सरल सजिलो दिनुहुन्छ, हामीलाई चाहिँ किन भनेपछि चाहिँ नदिने भनेपछि चाहिँ मलाई चाहिँ तपाईँहरूलाई अन्यभन्दा अन्यको हक अधिकार कानुन लेखेको छैन, अब तपाईँ महिलाकै लिनु, महिला भन्ने आइसक्नु भयो भने महिलाको दिन चाहिँ रेडी हुनुभयो कि, त्यो भएर अहिले मसँग महिलाको छ। अब चाहिँ हामीले चाहिँ पहिचान अनुसार होस् भन्ने हो। अनि कतिलाई अब सेक्सन गरेर पनि महिलाको लिन चाहने नागरिकता बोक्न होइन, महिलै हुन चाहनेहरूलाई चाहिँ अब नागरिकता सरकारले राज्यले मैले दिने होइन होइन, अनि हाम्रो संस्थाले दिने होइन, राज्यले दिने हो, गृहले दिने हो नि त, सरकारले दिने हो। त्यो भएर चाहिँ उहाँदेखि दिन्छ भने पनि हामीले चाहिँ यति मात्र खोजेको चाहिँ नीति नियम पोलिसी हामी जस्तो महिला अनि अर्को महिला अनि हाम्रो समुदायको लागि कसरी व्यवस्थित राज्यले गर्छ भन्ने मात्र चासोको विषय हो। त्यो कारणले गर्दा त्यस्तो सिस्टम वाइज होस् भन्ने चाहिँ हो। सधैँभरि मुद्दै लड्नुपर्छ अनि आफू नाङ्गेरै नागरिकता लिनुपर्छ भन्ने छैन नि त। तपाईँहरू पुरुष र महिलाले कति सहज तरिकाले नागरिकता लिनुहुन्छ होइन, हामी त लिएको छैन, हाम्रो त्यही हो। अहिले हाम्रो एकदमै नागरिकतामा अल्झिरहेको छ। अब राज्यले कुन खाले नागरिकता दिने हामी जस्तो समुदायलाई। अब मसँग महिलाको नागरिकता छ, मैले अब भ्याकेन्सी खुल्दा खालि महिला र पुरुषको भनेर खुल्छ। अब मैले त्यहाँ महिलाको लागि भनेर मेरो डकुमेन्ट महिलाको देख्छ, नागरिकता महिलाको देख्छ, अनि अर्को महिला पनि महिला भनेर आएको हुन्छ, म पनि महिला। अब उहाँ जस्तो अर्को महिलालाई जागिर दिने कि म जस्तो महिलालाई जागिर दिने होइन। त्यो कारणले गर्दा यस्तै यस्तै भएर हामी जस्तो साथीहरूलाई चाहिँ अब एउटा सिस्टममा आउनु पर्यो भनेर चाहिँ भन्न खोजेँ हो।
नागरिकता लिइसके पछाडि भोट हाल्नुभयो,
हजुर,
भोट हाल्नुभयो कि भएन चुनावमा?
नागरिकता लिइसकेपछि यही हो। अब भोट र भोटको कुरा, राज्यको कुरा, अहिले नेपालको यो होइन राजनीतिक कुरा गर्न खोज्नु भएको होला होइन। भोट भनेको सबै व्यक्तिको होइन जन्मजात सिद्ध अधिकार हो नि त।
अब म त्यहाँ तपाईँलाई जोड्दैछु,
मैले को मान्छेलाई छान्ने, को मान्छेलाई दिने, कस्तोलाई दिने नदिने भनेर होइन। अहिलेसम्म मैले खोलेर भन्नुपर्दा मैले यो मेरो फिमेलको नागरिकता पाएदेखि मैले महिलाको लिइसकेपछि मैले भोट हालेको छैन, मेरो
भोट चाहिँ हाल्नुभएको छैन। जस्तो नेतृत्वमा जान मन चाहिँ छ कि छैन यहाँलाई?
त्यो चाहिँ छैन। नेतृत्वमा किन छैन? कसैले अवसर दियो भने होइन हामी पनि सक्छौँ, जान्छौँ। अनि जहाँ पनि अघि भन्यौँ नि समानता समावेशीको कुरा हुन्छ होइन, अनि पहुँचको कुराहरू हुन्छ, अनि समानता समावेशी भन्दै खालि केही सीमित मात्राहरू छ नि त, अनि त्यहाँहरू छ, अनि त्यही अनुहार छ। हेर्नु त पहिलादेखिको मैले नाम भनिनँ होइन, पहिलादेखिको समानुपातिकमा जाने अनि समता समावेशीमा जाने सदनभित्रका भएका मन्त्रीहरू भएकाहरू त्यही व्यक्तिहरू छन् होइन। आदिवासी होस्, दलित होस्, जनजाति होस्, त्यही अनुहारको छ होइन। त्योदेखि पनि त अरू पनि आदिवासीको मान्छे होला, जनजातिको होला, उहाँहरूलाई पनि त प्राथमिकता दिनु पऱ्यो नि त होइन। अब समानुपातिक भन्छ, कस्तो ल समानुपातिक हो त? एकदमै सम्पन्न घर परिवारको मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउने हो कि हामी जस्तै सडकमा मागेर हिँड्छौँ होइन, सडकमा बस्छौँ, हामी जस्तोलाई चाहिँ पछाडि पारिएको मान्छेहरूलाई चाहिँ सदनभित्र छिराउने त। अनि कहिले चाहिँ हामीलाई अनि राज्य नेपाल सरकारले होइन हाम्रो पहुँच हुनेहरूले समानता समावेशीको हामीले लागू गरेको छौँ, सबैजनाको पहुँच छ भन्छ, एकदमै नेपाल हाम्रो हेर्दाखेरि सुनमा सुगन्ध छ भन्छ, तर खोइ त तपाईँले देख्नु भएको छ जब 2000 हाम्रो पहिलो इलेक्सन भयो होइन, हाम्रो शब्दमा सीमित छ, व्यवहारमा छैन।
समानता समावेशी भनेको चाहिँ शब्दमा मात्र सीमित भइरहेछ,
हाम्रो अहिले जति पनि हक अधिकार पाएको छौँ, हाम्रो पहिलो संविधान सभामा हाम्रो सुनिल बाबु पन्त पुग्नुभयो होइन, हामीले सर गुरु हाम्रो अभिभावक उहाँ पुगेदेखि त अहिलेको यतिको नीति नियम यो हाम्रो कानुनहरू परिवर्तन केही मात्रामा भयो होइन।
परिवर्तन हुँदैछ।
तर पनि अझै पनि बिचमा हाम्रो सदनमा हाम्रो प्रतिनिधि कोही पनि पुगेन होइन। अनि त्यसपछि हामी नपुगे पनि उहाँहरू पुगेको थियो। यो समुदायको मान्छे छ भनेर त राज्यलाई जसोसै रहेको छ नि त होइन, उहाँहरूले खोइ गर्नुभयो त हाम्रो लागि।
पछिल्लो समय अलिकति विवाद हो कि जस्तो देख्छौँ। ब्लू डायमन्डको अहिलेको अवस्था कस्तो हो? तपाईँहरूले चाहिँ यो संस्थाबाट चाहिँ के चाहनु भएको, के चिजले चाहिँ अलिकति समुदायमै खटबट जस्तो देखिन्छ नि?
यस्तो हो, अहिलेको हामीले निलिरा समाज बुल डायमन्ड सोसाइटीबाट हामीले के चाहेको भन्दा पनि मैले मेरो व्यक्तिगत होइन, व्यक्तिगत स्वार्थको लागि होइन, हाम्रो संस्थापक अध्यक्ष सुनिल बाबु पन्तको पनि व्यक्तिगत स्वार्थको लागि होइन होइन। हामीले चाहिँ नेपालभरि सबै समुदाय, जेन्डर सेक्सुअल माइनोरिटिज, हाम्रो लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको साथीहरूको लागि चाहिँ हक अधिकारको लागि अझै उहाँहरूलाई पनि कति गुम्सेर रहेको कुराहरू छ नि त, उहाँहरूले बाहिर पोख्न नसकेको आवाजविहीनहरूको आवाजको बुलन्द मात्रै बोल्ने हामीले कोसिस गरेको। हामीले चाहिँ यो चाहेको हो, समानता समावेशीको जहिले पनि हामी कुरा गर्दा समुदायबाट समुदाय शोषित नहोस् अनि समानता र समावेशीसहित चाहिँ हाम्रो खुल्ला रूपले होइन समानता समावेशी पारदर्शिता होस् अनि खुल्ला रूपमा सदस्यहरू आह्वान गरियोस् अनि हाम्रो साधारण सभाहरू बोलायोस् अनि सोसल आर्टिस्ट पनि कामहरू गरियोस् र नयाँ कार्य समितिहरूको चयन होस् भन्ने कुराहरूले नै गरेर चाहिँ हामीले यसमै जोड गरेको। अनि कति कुराहरू तपाईँहरूले सुन्दै आउनुभएको, हामीले सुन्दै आएको होइन, हाम्रो देशका नेताहरू ठुल्ठुला नेताहरूले भ्रष्टाचार गर्यो, सिस्टम भएन होइन, मानव तस्करीका कुराहरू गरेर आइरहेको अवस्थाहरू छ नि, हाम्रो पनि छ होइन। अब हामीले देखाएको छ त्यही समुदायबाट समुदायभित्रको होइन, मैले पनि लामो समयबाटको एक्सपिरियन्स अनुभवको आधारमा मैले गरेँ हो नि त होइन। अब कति साथीहरूलाई मैले र सुनिल बाबु पन्तले बोलेको कुरा चित्त नबुझ्दो हुनसक्छ होइन, तर हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन नि त, त्यहाँ सबैजनालाई होस्। अब अघि पनि तपाईँले भन्नुभयो हाम्रो होइन विभिन्न किसिमको योबाट रहेर नेतृत्वमा रहने, अनि अहिलेको यति तपाईँले बुझ्नु पर्यो कि अहिलेको नेतृत्वहरूमा चाहिँ जुन किसिमको यो छ त्यो किसिमको भएन, तर तपाईँहरू सबैलाई फेरि समानता छ, समावेशी छ, हामी यो छ भन्छ, तर
व्यवहारमा छैन,
हामीले देखेको छ नि त कति कुराहरू होइन। त्यो कारणले गर्दाखेरि हो अब लगभग चाँडै नै समस्याको समाधान हुन्छ कि भन्ने आशा छ। तितो सत्य पनि लाग्छ, हाम्रो घरभित्रकै सल्लाह हो होइन, तर अब यसरी बाहिर आयो, हामीले उहाँहरूलाई विभिन्न किसिमले भेट्न खोजेको, मिटिङ गर्नलाई होइन, इमेल कल म्यासेज गरेको, तर उहाँहरू नमानेपछि चाहिँ लास्टमा आएर अहिले जुन किसिमको मिडियाहरू देख्नुभयो त्यो।
मिडियामा आइपुग्यो।
अनि मिडियामा अहिले आएको पनि हाम्रो त्यहाँ मिटिङ भयो, हाम्रो बुल डायमन्ड, मैले अर्को खोजेको चाहिँ बुल डायमन्ड सोसाइटीको संस्थापक अध्यक्ष सुनिल बाबु पन्त हुन्, जसले म तेस्रो लिङ्गी हो, म समलिङ्गी हो भनेर हामीलाई चिनाउनु भयो, संस्था नै गठन गर्नुभयो नि त, सङ्गठन गर्नु, उहाँलाई नै संस्थादेखि बाहिर राखेर काम गर्नुभएको छ नि त। मैले चाहिँ उहाँलाई पनि त्यहाँ राखौँ, सल्लाह सुझावहरू दिउँ, फिडब्याकहरू, उहाँको नयाँ मिसन भिजनहरू छ, गोलहरू छ होइन, उहाँसँगै जोडेर हातेमालो गरेर काम गरौँ भन्ने मेरो चाहना हो होइन। मैले उहाँहरूलाई पटक पटक भन्दा नि यो नभएको भएर चाहिँ आज यो भएको। अनि त्यसपछि त्यहाँनिर पनि हामीले चाहिँ मिडियाहरू सबैजना हामीले बुल डायमन्ड सोसाइटीमा गयौँ, उहाँहरू नआउने भएपछि हामीले पुलिस प्रशासनको सहयोग अनि पत्रकार मिडियाहरू उहाँहरूले पनि बोलाउनु भयो, हामीले पनि बोलाएको थियो होला होइन, आयो। अनि त्यसपछि हामी सबैजना कुरा गर्दा सुनिल बाबु पन्तजीले आफ्नो कुरा राखिसकेपछि चाहिँ पछिबाट उहाँहरूले आफै मिडियाभित्र छिराउनु भयो उहाँहरू बोल्ने बेलामा, अनि त्यसरी चाहिँ भाइरल भयो कि। अनि त्यसपछि त्यो पनि सकिल ठिक छ भने होइन। अनि हामी त जुन किसिमको समानता समावेशी पारदर्शिता कुरा गर्न गएको थियौँ नि, तर त्यहाँ अनेक थरीको व्यक्तिगत कुराहरू बढी निस्क्यो। तर मैले पनि कति कुराहरूको एन्सर दिनँ भने पछि फेरि हामी त्यहाँबाट छुट्यौँ होइन, सक्यो भन्यौँ। तर उहाँहरूले फेरि आफूलाई मन परेको मिडियाहरू राख्नुभयो। मिडियाहरू राखिसकेपछि चाहिँ उहाँहरूले आफै इन्टरभ्यू दिएर हाइलाइट हिट हुनुभयो, हामीलाई चाहिँ नराम्रो देखिनु भयो होइन। मलाई उहाँहरूसँग कुनै पनि दोष गुनासो छैन होइन, मेरो व्यक्तिगत होस् संस्थागत होस्, हाम्रो समुदायको लागि, नेपालभरि समुदायको लागि होस्। अझ पनि मैले तपाईँलाई यहाँ भन्नुपर्दाखेरि मेरो पनि त्यो बुल डायमन्ड सोसाइटीमा कति पत्रकारहरूले न्युज बनाउनलाई अहिलेको तपाईँले जसरी मलाई करेन्टली समस्याहरूको चुनौतीहरूको किन यसरी आयो त भन्ने कुराहरू गरेर मेरो इन्टरभ्यू लिनुभएको थियो, त्यो मेरो अझै पनि प्रकाशन गरिदिनु भएको छैन होइन। उहाँहरूको चाहिँ गरिदिँदाखेरि मेरो पनि त गरिदिनु पर्थ्यो नि त जस्तो लाग्छ कि।
मिडियाले राख्यो,
त्यही भएर जहिले पनि हामी मिडिया पत्रकारहरू देशको चौथो अङ्गको रूपमा हामी मान्छौँ, सत्य तथ्यलाई खबरदार गर्ने हो नि त तपाईँहरूले होइन। म पनि आजसम्म यत्रो भयो होइन, जब मैले आफ्नो बारेमा बुझेँ, पहिचानको लडाइँ भयो, बुझी आइसकेपछि मलाई झुटको खेती गर्न आएन, जहिले पनि म सत्य सत्य नै हो, ऐना सरी नै हो होइन, मलाई कहिले पनि झुटको खेती गर्न आएन। कहिलेकाहीँ यस्तै कारणले गर्दाखेरि म पछि परेको जस्तो पनि फिल हुन्छ। त्यही भएर अहिले विभिन्न किसिमको हाम्रो काम गर्दा गर्दै, सामाजिक अभियन्ताको रूपमा काम गर्दा गर्दै, समुदायको गर्दा गर्दै, अझ सबैलाई समेटेर गर्दा गर्दै
अझ अब त्यो ठाउँसम्म पुर्याउनु पर्छ भनेर लागिराख्नु भएको छ। जस्तो अबको रणनीतिहरू चाहिँ के छ, अबको योजनाहरू चाहिँ के छ, भावी योजनाहरू यहाँको
अहिलेको त्यही हो। अघि पनि हामीले छौँ होइन, समानता समावेशी सहित राजनीतिमा पनि पहुँचोस्, राजनीतिमा समानता समावेशी सहित हामी पनि प्रतिनिधित्व गर्न सकौँ पहिलो कुरा। अनि त्यसपछि
प्रतिनिधित्व गर्ने ठाउँ दियोस् राज्यले
ठाउँ दियोस् होइन राज्य, हाम्रो त्यही हो प्लान। अनि त्यसपछि आगामी, अनि त्यसपछि जति पनि हाम्रो संविधानमा लेखियो होइन, व्यवहारिक रूपमा कानुनमा विभेदकारी हामीलाई चाहिँ कति कानुनहरू छ, 21-22वटा हाम्रो कानुनहरूलाई चाहिँ संशोधन गरौँ भन्ने कुराहरू छ हाम्रो। अनि त्यो सँगसँगै हाम्रो अघि पनि तपाईँले भन्नुभयो हाम्रो समुदायको साथीहरू धेरै सडकमा कोही माग्ने भनेर, उहाँ समुदायहरूको हाम्रै समुदायको लागि को साथीहरूको लागि चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको साथीहरूलाई चाहिँ दिगो विकासको लागि होइन, आर्थिक सशक्तिकरणको लागि होइन, व्यवसायमा कसरी उहाँहरूलाई जोड्ने भन्ने हाम्रो त्यो छ।
समृद्धिको लागि
अनि त्यसपछि अर्को चाहिँ हामीले टुरिज्मलाई कसरी आकर्षित गरेर यो हाम्रो समुदायको साथीहरूसँग चाहिँ पर्यटनमा पनि व्यवस्थापनको लागि काम गर्ने भन्ने हाम्रो योजना। त्यो सँगसँगै हामीले पहिलादेखि हाम्रो बुल डायमन्ड सोसाइटी खोल्दा होइन, हामीले काम गर्दाखेरिको हाम्रो HIV AIDS अनि यौन रोग अनि मानव अधिकारको क्षेत्रमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक कामहरू गर्दै आइरहेको, अहिले बुल डायमन्डले त्यही गरिरहेको छ होइन। अब योदेखिको यो कामहरू पनि अहिले मैले भने जस्तै यो काम गरौँ भनेर म झापा लिड नेपालमा रहेर, कोशी प्रदेशमा रहेर हाल चाहिँ मायाको पहिचान नेपालमा चाहिँ काठमाडौँमा हाम्रो अग्रज अभिभावक गुरु हामी भन्छौँ होइन, अभिभावक सुनिल बाबु पन्तसँग जोडेर चाहिँ उहाँको पनि मिसन भिजनसँग मेरो पनि मिसन भिजन मिलेर चाहिँ हामी एकजुट भएर चाहिँ अहिले काम गर्दैछौँ।
काम गरिरहनु भएको छ।
र समुदायमा धेरैले हामीलाई खबरदारी प्रश्न गरिराख्दाखेरि होइन, अब त्यसको लागि कसरी हुन्छ, नेपालभरि काम कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले फोकस गर्दैछौँ भन्नु पर्ला अबको प्लानहरू योजनाहरू।
लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले तपाईँलाई होइन प्रश्न छुट्याएका र तपाईँलाई यो चिज चाहिँ मैले भन्नुपर्ने थियो भने यहाँले भन्न सक्नुहुनेछ।
होइन, लगभग तपाईँले राम्रै भन्नुभयो होइन, राम्रै कुराहरू जोडिदिनु भयो होइन। मलाई आशा छ आगामी दिनमा पनि होइन हाम्रो समुदायको लागि तपाईँहरूले पनि सत्य तथ्य के हो भनेर पत्रकारिता क्षेत्रमा होइन कलम चाल्दाखेरि तपाईँहरूले नै हामीलाई माथि पुर्याउने र तल तपाईँहरूले पनि झार्ने कामहरू कसरी गर्ने भन्ने तपाईँहरूको कलममा धेरै शक्ति छ नि त। त्यो कारणले गर्दा यति भन्न चाहन्छु। अनि सबै यो टेलिभिजन सुन्ने साथीहरू, मेरो लैङ्गिक तथा यौनिक समुदायको साथीहरूलाई होइन, र हाम्रो विषयमा लेख्दाखेरि सत्य तथ्य लेख्नु पर्यो। अनि हामीले होइन तपाईँहरूले नै खोजेर चाहिँ हाम्रो समुदायलाई कसरी अगाडि ल्याउने त्यो चाहिँ तपाईँले गर्नु पर्यो। अनि हरेक कुरामा सकारात्मक र नकारात्मक दुइटै हुन्छ।
नकारात्मकलाई त्याग्नु होला, सकारात्मक कुराहरू चाहिँ के सही के गलत। अब पनि हाम्रो विशेष गरेर समुदायको साथीले आँखामा पट्टी बाँधेर बस्नुभयो भने चाहिँ अहिले हाम्रो समुदायको लडाइँ छ नि त, आफैले दुःख पाउने हो होइन। अनि त्यो कारणले गर्दाखेरि सदनभित्रसम्म मैले कुरा राख्न सकेँ भने त होइन समुदाय अब यति पनि मैले चाहेको हाम्रो बुल डायमन्ड सोसाइटीले जति पनि हाम्रो समुदायको साथी छ उहाँहरूको कन्ट्याक्टमा रहने, अहिले काठमाडौँमा भन्नुपर्दा स्पेसली होइन, नेपालभरि पनि उहाँहरूले चलाएको संस्थाहरूमा कति साथीहरू हुनुहुन्छ नि त अहिले पनि होइन। अनि उहाँहरू सबैलाई भेला गरिदियोस् अनि म र सुनिल बाबु पन्तलाई चाहिँ बोलाएर हामीलाई कुरा राख्ने मात्र अवसर ठाउँ दिनुहोस्, अनि हामी कुरा राख्थ्यौँ के सही के गलत हामी पनि भन्थ्यौँ, दुईतिरकै कुरा सुनोस् भन्ने हाम्रो चाहना हो। तर त्यो किसिमको भइरहेको अवस्था छैन। अहिले मैले यहीँदेखि पनि भनेको अझै पनि हामी आँखामा पट्टी लगाएर होइन अरूकै इसारामा हामी नाचिराख्ने हो कि के सही के गलत छुट्याएर चाहिँ अब समुदायले समुदायको लागि साथ दिएर कसरी अगाडि बढ्ने, जस्तै सुनिल बाबु पन्तलाई मैले दिएको जस्तै थोपा थोपा समुद्र हुन्छ भने जस्तै त्यो आउनु पऱ्यो। अहिले जतिजना बुल डायमन्डमा कार्यरत हुनुहुन्छ सुनिल बाबुको योगदान छ नि त होइन, त्यो भएर हो नि त, मेरो पनि होला होइन, उहाँहरूले मलाई सिकाउनु भएको होला, उहाँहरूलाई सुनिल बाबुले सिकाउनु भएको हो नि त। त्यो कुराहरू हामीले चाहिँ बिर्सिनु भएन। जस्तै अब घरमा पनि ठ्याक्रा ठुकठुक हुन्छ नि त, अभिभावकहरूसँग हुन्छ, कति अभिभावकहरूको इच्छा नहुँदै पनि वृद्धाश्रममा राख्छ नि त। वृद्धाश्रममा हाम्रो सुनिल बाबु पन्तलाई राख्ने बेला भएको छैन नि त होइन। हाम्रो पनि अहिले वृद्धाश्रमको कुराहरू गरिरहेका छौँ नि त। अब हाम्रो समुदायको दिनदिनै बुढाबुढी हुँदैछन् होइन, कहाँ राख्ने त, कुनै ठाउँमा पनि राख्ने उयोहरू छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो बुल डायमन्डको दुईवटा भवनहरू छ होइन, जग्गाहरू छ, अनि त्यसमा हामीले वृद्धाश्रमहरू खोलौँ होइन, त्यसपछि उयो गरौँ भन्ने हाम्रो रणनीति योजनासहित त्यहाँ चाहिँ अब नयाँ कार्य समिति होइन, हाम्रो साधन सभा सोसल अडिट गरेर चाहिँ त्यो किसिमको यो भएर प्रतिनिधि होस् अनि नयाँ नेतृत्व छैन।
प्रतिनिधित्व होस्, नेतृत्व होस्,
अब पुस्ता पनि त हस्तान्तरण गर्नु पऱ्यो नि, सुनिल बाबु पन्तले पुस्ता उहाँहरूलाई हस्तान्तरण गर्नु पऱ्यो। त्योदेखि अब नयाँ हामी जहिले युवालाई प्राथमिकता दिनुपर्छ, युथलाई अगाडि आउनुपर्छ। हाम्रो पनि एलजिबिटी हाम्रो समुदायको साथीहरूलाई युथहरूले जो गर्न सक्छु भनेर त अगाडि आउने अवसरहरू प्रदान त दिनु पऱ्यो नि त उहाँहरूले पनि होइन। कहिले चाहिँ पुस्ता हस्तान्तरण गर्नुहुन्छ? लामो समयदेखि एकीकृत राज होइन, शासन, राणा शासन पनि देखियो, राजा शासन देखियो, लोकतन्त्र आयो, गणतन्त्र आयो होइन। लोकतन्त्र गणतन्त्रमा पनि त्यही पुरानै शासन गरेर हुन्छ त हुँदैन नि त होइन। नयाँ सोचहरूको सिर्जना भएपछि नै यो किसिमको सिस्टमहरूको विवाद भएको हुन्छ नि त होइन, आएको हुन्छ। अनि सबैजनाको नयाँ पुरानोको सोचहरू ल्याएर कसरी अगाडि लाउने, अनि जसरी तपाईँहरूले हामीलाई हेर्नेमा विभिन्न किसिमले हामीलाई सम्बोधन गर्दाखेरि फुलको आँखामा फुलै संसार भन्छ नि, काँडा आँखामा काँडै संसार, हामी सबैलाई हेर्ने नजरमा पनि एकदमै राम्रो हुन्थ्यो नि त। त्यही भएर परिवर्तनकै अभियानमा छौँ हामी सबैले, परिवर्तन चाहेको।
परिवर्तन होस्,
अनि अब यहाँदेखि जतिले हेर्नु भएको छ होइन, सकारात्मक नकारात्मक अघि भने जस्तै सकारात्मक नै लिएर होइन तपाईँले हामीलाई सल्लाह सुझाव फिडब्याक दिन सक्नुहुन्छ। नकारात्मकले गरेर चाहिँ हामीलाई के भन्छ सुसाइड गर्ने होइन, त्यहाँसम्म पुग्ने अवस्था नगरिदिनु होला, मलाई मात्र होइन मेरो समुदाय सबैलाई। अनि तपाईँहरूले हामीलाई पोजिटिभ कमेन्ट गरिदिनु भयो भने हामीलाई नि ऊर्जा शक्तिहरू आगामी दिनमा ए यस्तो होइन अब यसरी अझै गर्नुपर्छ भन्ने कुरा, अब कतै हामीले बाटो बिराइरहेको छ भने ए बाटो बिराएको छ ओइ अब यसरी गर्नुपर्छ है तपाईँहरूले भनेर सल्लाह फिडब्याकहरू दिने पनि त चाहियो नि त होइन। जस्तै हामी नेतालाई दिन कति सजिलो छ नि त। अनि हामीलाई अर्को कुरा राज्यमा राजनीति गर्न हामी चाहँदा पनि सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी हुन्छ। अब कुनै पार्टीले हामीलाई तपाईँहरूलाई सदस्य दिन्छु यो ठाउँमा तपाईँहरू आउनु भनेर भने पनि हामीलाई विभिन्न किसिमको उपनामले जिस्काउँछ, त्यो पार्टीहरू पनि यो यो भन्छ। अनि त्यो भएर पनि डरले हामीलाई कतिलाई साधारण सदस्य दिन पनि हिचकाउनुहुन्छ कि। यस्तोहरू चाहिँ अब निर्वाचन आयोगको प्रणालीदेखि लिएर अनि साइबर क्याम्पको प्रहरीहरूले चाहिँ यो सोसल हाम्रो सामाजिक सञ्जाललाई पनि कडाभन्दा कडा चाहिँ अब यो गर्नु पर्यो, निगरानी गर्नु पर्यो होइन।
नियमन होस्।
त्यो अनुसार चाहिँ अघि बढ्यो भने त आम जनसमुदायले जस्तै अधिकार पाएको छ, हाम्रो पनि हेर्ने नजरमा सोचमा सोचाइमा परिवर्तन हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद। तपाईँले नि मलाई बोलाएर होइन बोल्ने अवसर दिनुभएकोमा विशेष गरी मेरो व्यक्तिगत, मेरो संस्थागत, मेरो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको तर्फबाट धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय वरिपरि रहेर। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम व्यक्ति विशेषबाट म कार्यक्रम प्रस्तोता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।